अहिले रिसेन्ट लेटेस्ट न्युज आएको छ नेपाली फुटबल फ्यान्सहरूको लागि, एन्फालाई चाहिँ फिफाले ब्यान गरेको छ भन्ने अहिले न्युज आइरहेछ होइन। अब त्यसको इम्प्याक्ट के हुन्छ होला? तपाईँलाई थाहा छ, लाइक सुन्नु भएको छ यो न्युज?
म त्यो त थाहा छैन, तर मलाई एउटा कुरा चाहिँ के थाहा छ भने हामी स्कुल पढ्दाखेरि एन्फाले के गर्थ्यो भने स्कुलहरूबाट रेक्की गरेर फुटबल प्लेयर्सहरूलाई लिएर आएर यहीँ तक्सिला कता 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 पढाएर एन्फामा राखेर यही सातबाटामा राखेर अनि अन्डर 13 खेलाएर 16 खेलाएर त्यतिखेर एकदमै क्रेज थियो।
हजुर,
मलाई याद भएको है, मेरो दुई तिनजना साथीहरू पनि त्यसरी आएर फुटबल सुटबल खेलेको खेलाडीहरू छन् कि। फुटबलको एउटा टाइममा यस्तो क्रेज थियो त, रोहित चन्दले पेनाल्टी मिस गर्ने ताका हो। हामी प्लस टू सकेर भर्खर बस्दाखेरि त्यतिखेर फुटबलको डेन्जर क्रेज भइसकेको थियो कि नेपालमा।
अबै
अहिले जस्तो क्रिकेट छ नि त्यत्तिकै थियो, अझ त्योभन्दा बेसी थियो होला दाइ।
त्यस्तै फुटबल थियो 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 थियो।
र क्रिकेटभन्दा फुटबल जहिले नि क्रेजवाला गेम हुन्छ कि 90 मिनट्सको हो, त्यो हेर्न पनि धेरै कमिटमेन्ट चाहेन। सो त्यसरी चाहिँ फुटबल दामी ग्रो भइरहेको थियो। त्यही हो मेन कुरा चाहिँ एन्फामा पोलिटिक्स हुनु होइन, त्यहाँ चाहिँ आफ्नो मान्छे हुनु, त्यो चिजहरूले चाहिँ प्लेयरहरूलाई पनि बोर हो होइन। अब अहिले जसरी भनौँ न क्रिकेट प्लेयर हुन मान्छेहरूलाई सपना छ, पाइन्छ कि एटलिस्ट आइपिएल खेल्न पाइन्छ, एनपिएल खेल्न पाइन्छ कि भने जसरी जो मोटिभेटेड भइरहेछन् त्यसरी चाहिँ फुटबलमा चाहिँ छैन क्या।
ओहो, एनपिएल खेल्न पाइसक्यो।
सो त्यो चाहिँ मलाई पनि बोरै लाग्छ, किनभने फुटबलमा नेपालले एउटा टाइममा आफूले गर्न सक्ने जति मेहनत गरि नै रहेको थियो क्या, सो दामी नै भइरहेको थियो जस्तो लाग्छ। त्यही चिजलाई कन्टिन्यू चाहिँ गर्न नसकेको हो। सो अब अहिले ब्यान गर्नु त ठिकै हो, यस्तो झुर पदाधिकारीहरू छन् भने त ब्यान गरेको राम्रै हो नि।
अमन दाई, यसको इम्प्याक्ट के हुन्छ होला?
Can band भएको हो नि, थाहा छ नि होइन, क्रिकेट बोर्ड।
हजुर, थाहा छ, थाहा छ, हजुर,
त्यो पछि के भयो? त्यो पछि सुध्रियो नि, इन्टरनेसनली एडमिनिस्ट्रेसन आयो, उनीहरूले चेक गर्यो, यहाँको बदमासी रेगुलेसन बन्द गरिदियो होइन।
हजुर,
यो वर्ड एकदम डेन्जर वर्ड हो, युज गर्दाखेरि हाम्रो अलिकति अप्ठ्यारो होला, असक्षम भन्छु क्या म चाहिँ।
एक्ज्याक्टली,
जो असक्षम छ ऊ हट्नुपर्छ जस्तो लाग्छ क्या मलाई, सक्षमवाला आउनुपर्छ।
हो
हाम्रो अहिले देशमै सक्षमवालाहरू पुग्या हुन् क्या, असक्षमहरूलाई हटाइएको हो, जेनेरेसनले हटाएको हो होइन। सो म चाहिँ कहाँसम्मको सेक्रिफाइसको लागि रेडी हो भने अबको 35 वर्ष बिगारे होइन, 35 वर्ष बिगारे, अब एउटा सक्षम मान्छे नै जानुपर्छ। सक्षम मान्छे जाँदाखेरि अहिले हामी भुइँमा छौँ भने कि भुइँ खनेर मुनि छिर्नु पर्थ्यो होइन, अब भुइँमा छौँ हामी, जिरोमै छौँ, त्यहाँबाट उक्लिन सक्षम मान्छे राखेर सुरु गरौँ।
हजुर
सुरु गर्दाखेरि एक एक स्टेप लान्छ। एक दुईवटा प्लेयरहरू सबैभन्दा खराब पक्ष चाहिँ के हो भने एक दुईजना जो अलिकति एज्ड प्लेयरहरू छ उनीहरू अब टप लेभलमा नआइकन रिटायर हुन्छन्, तर एउटा सेक्रिफाइस चाहिँ हुन्छ।
हजुर
तर भुइँबाट माथि उक्लिँदै सुरु गर्नु, कति भुइँ खनिराख्ने भने यी असक्षमहरू जीवहरूलाई चाहिँ राम्रै सम्मानपूर्वक नै बिदाई गरौँ, सक्षम मान्छे लिएर आउँ, जान्ने मान्छे लिएर आउँ, उहाँहरूले सिस्टमबाट सुरु गरौँ। यो ब्यान्ड भएकोबाट कुनै ठुलो खबरै होइन यो, हामी अलरेडी भुइँमै छौँ बाबु। त्यो ब्यान्ड भएर के भुइँभन्दा कहाँ मुनि खनेर जाने के पनि हुँदैन, हामी भुइँको भुइँ नै हो, जिरोको जिरो हो,
हजुर हजुर, योभन्दा तल जाने ठाउँ पनि त छैन।
रक बटमै हिट गरिसकेपछि त अब त माथि नै जाने हो।
जिरोको जिरोमै छ। सो यहाँबाट देख्ने भनेको के हो त, अब यहाँबाट हामी कसरी माथि जाने भन्दाखेरि असक्षम व्यक्तिहरूलाई उहाँहरूले दिएको कामको कदर गर्दै उहाँहरूलाई ठिक छ अब तपाईँहरू आफ्नो काममा जानुहोस्, राम्रा मान्छे
एक्ज्याक्टली।
लाग्नुहोस्, बाटो लाग्नुहोस्।
आउँछन् गर्छन्, त्यहाँबाट गर्ने। म यसलाई त वेलकमिङ भन्छु।